बलियो र साहसी हो। घरिघरि फेरि पढ्छु, बलियो र साहसी हो। अनि भित्र मलाई कसैले भनेको जस्तो लाग्यो, तँ बलियो र साहसी हुन्छस् भने बलियो र साहसी मान्छे यसरी हात बाँधेर बस्दैन, एक्सन गर्छ, केही न केही चाहिँ गरेको हुन्छ। अनि हामीले चर्चको लागि प्रार्थना गरिरहेको छौँ, सपना छ चर्च यस्तो हुन्छ, डिजाइनहरू, तर अहिलेसम्म कतिवटा कुरा अड्केको जस्तो, कतिवटा कुरा नमिलेको जस्तो भइरहेको छ। जब म बाइबल पढ्दै थिएँ, प्रभु मसँग स्ट्रङली के भन्नुभयो भने तँ बलियो र साहसी हो। अनि एउटा कुरा याद राख ल कि बलियो र साहसी मान्छे चाहिँ हात बाँधेर बस्दैन, हुन्छ भइहाल्छ, प्रभु तपाईँले गर्नुहुन्छ, जुटाउनुहुन्छ, गर्दैन। बलियो र साहसी मान्छे चाहिँ केही न केही चाहिँ गरेको हुन्छ उसले। बलियो र साहसी मान्छे चाहिँ यसरी चुपचाप बसिरहँदैन। यस्तो म भित्र बोलेको, प्रभु बोलेको मैले अनुभव गरेँ। अनि मैले उसलाई कोट्याएँ, अनि उसलाई बोलाएर मैले के भने, मलाई त प्रभु बोलेको मैले अनुभव गरेँ, प्रभु मलाई यो भनेको छ, तँ बलियो र साहसी भन्छस् आफैलाई भने विश्वासमा उभ, पाइला चाल, केही चाहिँ गर। किनकि बलियो र साहसी मान्छे चाहिँ एक्सनमा आउँछ, विश्वासको पाइला चाल्छ, केही देखेको छैन, लु अब सुरु गर। अनि मलाई त्यो विचार आउने साथ मलाई पास्टर केशव आचार्यको एउटा गवाई मलाई सम्झनामा आयो। उहाँले के भन्नुभएको थियो नि, प्रभु उहाँसँग बोल्नुभयो, केशव तँलाई चर्च चाहिन्छ, लु अब सुरु गर। यसो घडी हेर्दा रातिको 7:30 भएछ। अनि उहाँले के भन्नु, लु अब केटा हो, म त उठेँ, अब म गएँ खन्नु, अब परमेश्वरले मलाई भनेको छ, म त खन्नु गएँ, लु तिमीहरू आउँछ भने आइज, विश्वास गर्छ भने आइज, गर्दैन भने नआइज। गयो अरे। अनि उहाँले गएर त्यो ठाउँमा, त्यो जमिनमा खन्नु सुरु गरे। उहाँले के भन्दै थियो, मान्छेहरू यताउता गर्दा गर्दा राति 8 बजेको थियो अरे। रातिको 8 बजी गएर खनेको अरे उहाँले विश्वासमा। देखेको छैन, उहाँले के भन्छ, देखेको छुइनँ, कहाँबाट आउँछ, कसरी जुट्छ, रात दिन क्यालकुलेसन गर्दै बस्थे। त त्यो दिन चाहिँ उसले के गरेछ, विश्वासको पाइला चालेको छ, गएको छ अनि खन्नु सुरु गरेको छ अरे। खन्दा खन्दा 8 बज्यो। अनि भोलिको दिनमा फेरि सबैजना भेला भएर खन्दै गर्दा थाहा छैन कहाँबाट आउँछ, के हुन्छ, कसैले आएर के भने के गरेको भन्दा अब चर्च बनाएको, ए हो चर्च बनाएको, लु मेरो तर्फबाट यति बलुवा। अर्कैजना आएर तिमीले के गरेको चर्च बनाएको, ए मेरो इँटा अस्तिदेखि कहाँ लैजाउँ कहाँ थुप्रेर बसिरहेको छ, लैजा। त्यो गवाई जब उहाँले बोल्दै हुनुहुन्थ्यो नि, यस्तो चाहिँ मलाई भित्र विश्वास भयो, परमेश्वरले असम्भवलाई सम्भव गर्नु सक्नुहुन्छ। तर तब गर्नुहुन्छ जब म के गर्छु, उठ्छु, म एक्सन लिन्छु, म यसरी बसेर हुँदैन, म बलियो हुन्छु, म साहसी हुन्छु। अनि मैले के गरेँ, न it's a time, अब चाहिँ एक्सन लिने समय, आउनुहोस्। हामी दुईजना बुढाबुढी बस्यौँ अनि हामीले लेख्न थाल्यौँ, अब के के चाहिँ पाइला उठाउनु, हामी लेख्न सुरु गऱ्यौँ। अनि हामीले भन्यौँ अब आर्किटेक्टलाई भेटौँ, आर्किटेक्टलाई कल गरेँ, डिजाइन दिनु लगाएँ। अनि हामीले सल्लाह गरेँ अब चेन फास्टिङ बस्नुपर्छ, प्रार्थना सुरु गर्नुपर्छ मण्डलीमा, मानिसहरूलाई अब हामीले के गर्नुपर्छ, उत्साहित गर्नुपर्छ, विश्वासको पाइला चाल्ने, लु गरौँ। अनि हामीले कतिवटा कुरा चाहिँ के गर्यौँ, हस्बेन्ड वाइफ बसेर प्लानिङ गरेका छौँ। अनि हामीले प्लान गरिसकेका छौँ। अनि मण्डलीले के भन्छु भने ए यो समय यति बेला हामी एकजुट हौँ, विश्वासमा एउटै हौँ। जब पनि हाम्रो विश्वास एक ठाउँमा आएर युनाइट हुन्छ नि, परमेश्वरले त्यस ठाउँमा चाहिँ नि उहाँको अभिषेक खन्याउनुहुन्छ। अनि अभिषेकले चाहिँ हरेक असम्भवलाई के गर्नुहुन्छ, सम्भव गर्नुहुन्छ, हरेक जुवा भाँच्नुहुन्छ, हरेक हुँदैन भनेको कुरालाई अलाइन गर्नुहुन्छ। त्यसै कारण म तपाईँलाई उत्साहित गर्छु, जब पनि हामी विश्वासको पाइला चाल्छौँ नि, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, विश्वासमा उठाएको पाइला कहिले पनि गलत ठाउँमा पर्दैन। तपाईँको पाइलालाई चाहिँ परमेश्वरले निर्धारित गर्नुहुन्छ, किनकि परमेश्वरले अराएको हो नि त। परमेश्वरले अराएको कुरा कहिले पनि गलत हुँदैन।